अनिश्चितकालीन राष्ट्रिय राजमार्ग अवरुद्ध गर्ने आन्दोलनरत उखु किसानको घोषणा। प्रधानमन्त्री केपी शर्मा ओली चीन प्रस्थान, यस्तो छ भ्रमण तालिका। प्रधानमन्त्री केपी शर्मा ओलीलाई बालेनको सुझाव, लिपुलेख हाम्रो हो भन्ने कुरा चीनलाई सम्झाउनुहोला। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी मधेसमा एमाले कार्यकर्ताले गरी विमानस्थलमै 51 किलोको मालाले स्वागत। अब घर जग्गा कारोबार गर्दा लाइसेन्स अनिवार्य। सामाजिक सञ्जाल बन्द भए के हुन्छ, आजकै समाचारमा हेर्नुहोस्। पतञ्जलि जग्गा प्रकरणमा म विरुद्ध बिना कारण मुद्दा चलाइयो भन्दै नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको आक्रोश। कुलमान घिसिङलाई प्रश्न, अब आफ्नै दल खोल्नुहुन्छ कि नयाँसँग मिलेर जानुहुन्छ? चिनिया राष्ट्रपति सीसँग आज साँझ प्रधानमन्त्री ओलीको 20 मिनेट भेटवार्ता। विद्या भण्डारी बारेमा युटर्न लिएको देखिएपछि केपी ओली झनै आक्रोशित, अत्तालिएको भण्डारी पक्षको आरोप। कार्यवाहक प्रधानमन्त्रीको जिम्मेवारी प्रकाशमान सिंहलाई दिइयो। नगर प्रहरीलाई बालेन शाहको अनुरोध, बोली व्यवहार नरम बनाउनुस्। गोली लागेर बाँचेका खापुङ प्रहरीका सर्वोच्च कमान्डर। काठमाडौँ महानगर प्रहरीको काम हलिउड सिनेमा हेरे जस्तो, बालेन शाहले गरे प्रशंसा। चिकित्सकको टोलीसहित हैजा प्रभावित वीरगञ्ज जाँदै गृहमन्त्री रमेश लेखक। पथलैया ट्राफिकका एसपी राजकुमार सिलवाल छानबिनमा। पतञ्जलि जग्गाबारेमा निर्णय गर्न मन्त्री परिषदमा विद्या भण्डारी, शङ्कर पोखरेलदेखि मिनेन्द्र रिजालसम्म थिए भन्दै माधव नेपालको दावी। विद्या भण्डारी एमालेमा खुम्चिन आउनु हुँदैन, ईश्वर पोखरेलले पार्टी निर्णयलाई चुनौती दिनु ठिक होइन भन्दै नेकपा एमालेका नेता खगराज अधिकारीको आपत्ति। लुम्बिनी सांस्कृतिक नगरपालिकाका मेयर सजरुद्दिनको निधन। देशका यी मुख्य राजमार्गमा अवरोध कायमै, कोशीदेखि सुदूरपश्चिमसम्म सवारी आवागमन प्रभावित। देशभरमा कुन कुन सडक अवरुद्ध भएका छन् यसबारेमा महत्त्वपूर्ण जानकारी। झलनाथ खनाललाई माधव नेपालको जवाफ, एमाले फुटाएर जायज गरेका छौँ, नत्र हाम्रो बिजोक हुन्थ्यो। पर्सामा हैजा र झाडा पखलाबाट 712 जना संक्रमित, 517 निको भई डिस्चार्ज। कर्मचारीहरू देशप्रति समर्पित हुने हो, जहाँ खटायो त्यहाँ जानुपर्छ भन्दै मन्त्री नेउपानेको भनाई। महानगर प्रहरी व्यक्तिको प्रतिनिधि हुनुहुँदैन, काठमाडौँ महानगरपालिकाकी उपप्रमुख सुनिता डंगोलको आपत्ति। एमाले फुटाएर गल्ती गरेका छैनौँ, 2084को निर्वाचनमा मधेसमा पहिलो शक्ति हुन्छौँ भन्दै नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले भने। आज देशभरका विभिन्न नदीहरूमा आकस्मिक बाढीको जोखिम, ती नदीहरू कुन कुन हुन् आजकै समाचारमा हेर्नुहोस्। युरोप भ्रमण सकाएर फर्किए कुलमान घिसिङ, उज्यालो नेपाल अभियानतर्फ समग्र क्षेत्रमा उज्यालो ल्याउने उद्घोष। कंग्रेस 15औं महाधिवेशनबाट सहजै सभापति बन्ने राठौरको उद्घोष। सक्षम र योग्य नेतृत्व आफू मात्र रहेको दावी। कर्णालीमा विपदका घटना, 10 वर्षमा 619 जनाको मृत्यु, 3.5 अर्बको क्षति। गुल्मीमा 132 केबी क्षमताको सबस्टेसन बन्यो तर समस्या उस्तै। अमेरिकी अदालतले गर्यो अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पका अधिकांश भन्सार शुल्क अवैध ठहर। कैलालीमा चरेस र हेरोइन सहित 5 जना पक्राउ। चितवनमा कार दुर्घटना हुँदा 1 जनाको मृत्यु। जापानमा नयाँ नियम, अब दैनिक 2 घण्टा मात्र मोबाइल चलाउन पाइने। रुसले भन्यो इरानमाथिको युरोपेली प्रतिबन्ध अस्वीकार्य, अपूरणीय परिणाम भोग्नुपर्ने चेतावनी। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प प्रशासनले खोस्यो कमला ह्यारिसको गुप्तचर सेवा सुविधा। देशभर मध्यम वर्षाको सम्भावना। आजको मौसम सम्बन्धी महत्त्वपूर्ण जानकारी। सुनको मूल्य 5400 रुपैयाँले बढेर 2 लाख कटेको सातामा के कस्तो हलचल भयो यसबारेमा महत्त्वपूर्ण जानकारी। झ्याल सफा गर्ने कामदारले नग्न देखेपछि डिप्रेसनमा पुगिन् महिला। $14,000मा प्रेमीलाई बेच्ने 17 वर्षीय प्रेमिका म्यानमारमा 4 महिना यातना। राष्ट्रसङ्घमा प्यालेस्टाइनको आवाज रोक्ने अमेरिकी प्रयास। राष्ट्रपति अब्बासको भिसा रद्द। भरतपुरमा गुडिरहेको कार सडक किनारको रुखमा ठोकिँदा डाक्टरको मृत्यु। अफगानिस्तानमा बाढी, 5 जनाको मृत्यु, 8 जना घाइते। गाजामा बन्धक बनाएका मध्ये 1 जनाको शव भेटियो, अर्को अवशेषको शनाखत हुन सकेन। राहुल गान्धी विरुद्ध उजुरी दिएका शिशिरलाई सुरक्षा उपलब्ध गराउन सरकारलाई उच्च अदालतको निर्देशन। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन नेउपाने। सदाझैँ आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका मुख्य मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिम समय हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य मुख्य समाचार सुरु गरौँ। अनिश्चितकालीन राष्ट्रिय राजमार्ग अवरुद्ध गर्ने उखु किसानले घोषणा गरेको प्रसङ्गबाट।
काठमाडौँमा आन्दोलनरत उखु किसानले सबै जिल्लाका उखु किसानहरूको सक्रिय सहभागितामा सर्लाहीको हरिवनमा भदौ 25 गतेदेखि अनिश्चितकालीन राष्ट्रिय राजमार्ग अवरुद्ध गर्ने घोषणा गरेका छन्। आज माइतीघरमा पत्रकार सम्मेलन आयोजना गरी उनीहरूले आन्दोलनको नयाँ कार्यक्रमको घोषणा गरेका हुन्। हामीले एक हप्ता काठमाडौँमा आएर आन्दोलन गर्दा समेत सरकारले ध्यान दिएको छैन। झरीमा भिजेर आन्दोलन गर्दा केही किसान बिरामी समेत परे। त्यसैले अब हामी राजमार्ग केन्द्रित आन्दोलनमा होमिएका हौँ। हामी अनुदान चन्दा माग्न आएका होइनौँ। हामीले उत्पादन गरेको उखुबाट बनेको चिनीबाट पनि हामीले कर तिरेका हौँ। आन्दोलनका संयोजक श्यामबाबु रायले भने। उखु उत्पादक महासंघ नेपालको अगुवाईमा पूर्वनिर्धारित आन्दोलनको कार्यक्रम अन्तर्गत नेपाल सरकारले उखु किसानलाई दिनुपर्ने अनुदान रकममा बदनियतपूर्ण ढङ्गबाट कटौती गरेको भन्दै विरोधमा उत्रिएका थिए। उनीहरूले उखुको मूल्य तोक्दा उखु किसानको सहभागिता सुनिश्चित गर्नका लागि 13 जिल्ला उखु किसानको भाद्र 8 गतेबाट काठमाडौँ माइतीघर मण्डलामा 7 दिनदेखि धरना एवं विरोध प्रदर्शन गरिरहँदा पनि सरकारले चासो नदिएको गुनासो गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओली 5 दिने भ्रमणका लागि चीन प्रस्थान गरेका छन्। आज बिहान उनी त्रिभुवन विमानस्थलबाट चीन प्रस्थान गरेका हुन्। उनी प्रधानमन्त्री भएपछिको यो दोस्रो चीन भ्रमण हो। चिनिया राष्ट्रपति सी जिनपिङसँगको निमन्त्रणामा गएका प्रधानमन्त्री केपी ओली 18 गते बुधबारसम्म चीनमा रहनेछन्। त्यहाँ उनलाई सांघाई सहयोग संगठन एससीओ शिखर सम्मेलनमा भाग लिनेछन्। भ्रमण टोलीमा श्रीमती राधिका शाक्य, शिक्षा मन्त्री रघुजी पन्त, पर्यटन मन्त्री बद्री प्रसाद पाण्डे, कंग्रेस उपसभापति पूर्णबहादुर खड्का, प्रधानमन्त्रीका आर्थिक सल्लाहकार डाक्टर युवराज खतिवडा, सांसद छविलाल विश्वकर्मा सहितका उच्च अधिकृतहरू रहेका छन्। एससीओ सम्मेलन 15 र 16 भदौमा उत्तरी चीनको तियानजिनमा आयोजना हुँदैछ। त्यसको उद्घाटन चिनिया राष्ट्रपति सीले गर्दैछन् भने भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसहित अन्य मुलुकका सरकार र राष्ट्र प्रमुख समेत उपस्थित हुनेछन्। मन्त्रालयका अनुसार त्यस क्रममा ओलीले चिनिया राष्ट्रपति सीसँग अलग्गै भेटवार्ता गर्नेछन् भने 17 भदौमा उनले तियानजिनमा आयोजना हुने एससीओ प्लस शिखर सम्मेलनलाई सम्बोधन समेत गर्नेछन्। त्यस क्रममा उनले विभिन्न मुलुकका नेताहरूसँग समेत भेटवार्ता गर्ने कार्यक्रम छ। सोही क्रममा उनले चीनका उपराष्ट्रपति हान झेङसँग समेत भेटवार्ता गर्नेछन्। त्यस क्रममा प्रधानमन्त्री ओली जापानी आक्रमण विरुद्ध चीनको प्रतिरोध युद्ध र विश्वव्यापी फाँसीदाबाद विरोधी युद्धमा विजय प्राप्तिको 80औं वार्षिक उत्सव कार्यक्रममा समेत सहभागी हुने भनिएको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले चीन भ्रमणका लागि प्रस्थान गरेका प्रधानमन्त्री केपी शर्मा ओलीलाई लिपुलेखको कुरा उठाउन सुझाव दिएका छन्। प्रधानमन्त्री ओली आज बिहान हिमालय एयरलाइन्स मार्फत सांघाई सहयोग संगठन एससीओ शिखर सम्मेलनमा सहभागी हुन चीन प्रस्थान गरिसकेका छन्। प्रधानमन्त्री चीन प्रस्थान गरेको करिब 2 घण्टापछि सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेख्दै मेयर बालेन शाहले लिपुलेख हाम्रो हो भनेर कुरा चीनलाई सम्झाउन सुझाव दिएका छन्। चीन भ्रमणको शुभकामना प्रधानमन्त्रीज्यू, उनले अघि लेखेका छन्। नेपालको लिपुलेख नाकाबाट व्यापार पुनः सञ्चालन गर्ने भारत चीनको सहमतिले हाम्रो सार्वभौमिकतामाथिको अतिक्रमण गरेको छ, त्यो हाम्रो नै हो भन्ने कुरा चीनलाई सम्झाउन नबिर्सनुहोला। केही समयअघि नेपाललाई थाहा नदिई भारत र चीनले लिपुलेख त्रिदेशीय नाकाबाट पुनः व्यापार सञ्चालन गर्ने सहमति गरेका थिए। त्यसपछि पुनः लिपुलेखको विषयमा चर्चा भएको थियो। तपाईंप्रति पूर्ण विश्वास छ, तपाईंहरूले लिपुलेख हाम्रो हो भनेर चीनलाई सम्झाउनुहोला भन्दै बालेन शाहले प्रधानमन्त्री केपी शर्मा ओलीलाई सुझाव दिए। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी बृहत महिला सम्मेलनमा सहभागी हुन वीरगञ्ज पुगेकी छन्। वीरगञ्ज उद्योग वाणिज्य संघले आज बृहत महिला सम्मेलन आयोजना गरेको छ। पूर्व राष्ट्रपति भण्डारी सिमरा विमानस्थलमा अवतरण भएर त्यहाँबाट गाडीमा वीरगञ्ज पुगेकी हुन्। राजनीतिमा सक्रिय भएकी भण्डारीलाई विमानस्थलमै 51 किलोको मालाले स्वागत गरिएको थियो। एमाले कार्यक्रममा सहभागी नहुन निर्देशन दिए पनि कार्यकर्ताहरू विमानस्थलमै पुगेर भण्डारीलाई स्वागत गरेका हुन्। निर्देशन अवज्ञा गर्दै स्थायी कमिटी सदस्य मुकुन्द नेउपाने, पोलिट ब्युरो सदस्य पुरुषोत्तम पौडेल, सचिवालय सदस्य जयप्रकाश थारू, केन्द्रीय सदस्यहरू केदार नेउपाने, अरविन्द सिंह, मध्य प्रदेश सचिव मनोज पौडेल, वीरगञ्ज महानगर अध्यक्ष नवराज शर्मा, जितपुर सिमरा उपमहानगरपालिकाका उपमेयर भोला प्रसाद अधिकारी लगायत विमानस्थलमै पुगेर स्वागत गरेका थिए। नेकपा एमालेका उच्च तहका नेताहरूले त्यहाँ कार्यक्रममा कोही पनि कार्यकर्ताहरू अथवा नेताहरू सहभागिता नलिनु भन्दै निर्देशन दिए पनि त्यहाँ नेकपा एमालेका नेता कार्यकर्ताहरू स्वागत गर्नका लागि थुप्रिएका थिए। सरकारले भनेअनुसार सामाजिक सञ्जालका प्लेटफर्महरूले आउँदो बुधबारसम्म दर्ता नगरे बन्द हुनेछन्। हुन त यसअघि पनि सरकारले यसैगरी बन्द गर्ने चेतावनी दिएको थियो, तर कार्यान्वयन भएको थिएन। यसपटक भने मन्त्री परिषदबाटै निर्णय नै गरेर सोसल मिडिया प्लेटफर्महरूलाई दर्ता हुने समयसीमा सहितको ताकेता गरेको छ। सरकारको यो निर्णय अनुसार सामाजिक सञ्जाल दर्तामा आए सहजै होला, यदि बन्द भए के हुन्छ अहिले बहसको विषय बनेको छ। बन्द भए सामाजिक सम्बन्ध मात्र होइन, यसमै आश्रित ठूलो समूहको व्यापार व्यवसायमा समेत असर पर्ने चिन्ता थपिएको छ। संचार तथा सूचना प्रविधि मन्त्रालयका अनुसार आगामी बुधबारसम्म नेपालभित्र सञ्चालनमा रहेका सबै सामाजिक सञ्जालले दर्ता गर्नुपर्नेछ। ती प्लेटफर्मले 7 दिनभित्र सम्पर्क बिन्दु, आवासीय गुनासो सुन्ने अधिकारी तथा स्वनियमनको परिपालनको निगरानी गर्ने अधिकारी समेत तोक्नुपर्नेछ। यदि अब कसैले नेपालमा सामाजिक सञ्जाल प्लेटफर्म सञ्चालन गर्न चाहन्छ भने सम्बन्धित कम्पनी संस्थाले पनि सामाजिक सञ्जालको प्रयोग व्यवस्थित गर्ने निर्देशिका 2080 अनुसार सूचीकरण गर्नुपर्नेछ। सरकारले फेसबुक मेसेन्जर, इन्स्टाग्राम, एक्स जस्ता सामाजिक सञ्जाललाई नेपालमा दर्ता हुनका लागि अल्टिमेटम दिएको हो। सूचनामा उल्लेख छ, तोकिएको समय सीमाभित्र सूचीकरण नगर्ने वा सूचीकरणको प्रयोजनका लागि सम्पर्कमा समेत नआउने सामाजिक सञ्जाल प्लेटफर्महरूलाई क्रमशः नेपालभित्र निष्क्रिय गराउने। सँगसँगै सूचीकरण गरेको दिनबाट सञ्चालन गर्न सक्ने बाटो देखाउँदै मन्त्रालयले भनेको छ, सूचीकरण गरेमा सोही क्षणदेखि पुनः सक्रिय गराउने गरी नेपाल दूरसञ्चार प्राधिकरणलाई निर्देशन दिएको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले पतञ्जलि जग्गा प्रकरणमा आफूमाथि बिना कारण मुद्दा चलाइएको बताएका छन्। नेपालको कानूनले हदबन्दी छुट नियमन गर्ने सम्बन्धी विशेष व्यवस्था गरेको उल्लेख गरे। काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले हदबन्दी भन्दा बढी जग्गा दिने काम गरेर र दिएको भन्दा बढी जग्गा बिक्री गर्न दिने काम गरेर बेठिक गरेको भन्दै मुद्दा लगाएको बताए। उनले नेपाल सरकारले सूचित आदेश बमोजिम हदबन्दीको जग्गा राख्न किन स्वीकृति दिन सक्ने र स्वीकृति दिँदा आवश्यक शर्तहरू तोक्न सक्ने व्यवस्था गरेको बताए। हदबन्दी भन्दा बढी जग्गा राख्न दिने अधिकार नेपाल सरकारसँग रहेको उनको भनाइ छ। हदबन्दी भन्दा बढी जग्गा राख्न दिएर गल्ती भयो भन्ने कुराको कानुनी आधार नरहेको पनि उनले स्पष्ट पारे। उक्त जग्गा मन्त्री परिषदबाट सर्वसम्मतिले निर्णय गरेर दिएको नेपालले पनि उल्लेख गरे। आफू प्रधानमन्त्री हुँदा मन्त्री परिषदमा विद्यादेवी भण्डारीदेखि एमाले महासचिव शङ्कर पोखरेल, सुजाता कोइराला, भीम रावल, मिनेन्द्र रिजालसम्म रहेको दावी उनले गरेका छन्। अध्यक्ष नेपालले कुनै गल्ती र बदमासी आफूले आफ्नो जीवनमै नगरेको दोहोऱ्याए। नेपाल विद्युत प्राधिकरणका पूर्व कार्यकारी निर्देशक कुलमान घिसिङले अब राजनीतिमा आउने संकेत देखाएका छन्। उज्यालो नेपाल अभियान लिएर एक महिने विदेश भ्रमणबाट फर्किएका घिसिङले विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै देशमा भएको निराशा हटाउनु पर्ने बताए। विमानस्थलमा सञ्चारकर्मीहरूले अब नयाँ पार्टी खोल्ने कि नयाँ आएका शक्तिसँग मिलेर जानुहुन्छ भन्ने प्रश्न सोधेका थिए। उनले जवाफमा भने, धेरै सुझाव आएका छन्, पार्टीभित्र होस् वा बाहिर राम्रा व्यक्तिहरू आओस्, डेलिभरी दिन सक्ने टिम बनोस्, व्यक्तिगत रूपमा मात्रै प्रयास गरेर मात्रै हुँदैन, सामूहिक प्रयास हुनुपर्छ भन्ने नै हो। राम्रा व्यक्ति हरेक क्षेत्रमा आउनुपर्छ भन्ने हो। केही गर्छु भन्नेहरू एक भएर देश बनाउने अभियानमा लाग्नुपर्छ। उनले एकजना व्यक्तिले देशको समस्या समाधान गर्न नसक्ने भन्दै रूपन्देहीको उपनिर्वाचन आफ्नो प्राथमिकतामा नरहेको सुनाए। उनले भने, रूपन्देहीको उपनिर्वाचनमा धेरै जान चाहन्न, एउटा व्यक्ति गएर धेरै सुधार हुने अवस्था छैन। एक ठाउँको विषयलाई लिएर मैले यो अभियान सुरु गरेको पनि होइन, रूपन्देहीको विषयलाई मैले महत्त्व दिएको छैन भन्दै उनले बताए। प्रधानमन्त्री केपी शर्मा ओलीको चिनिया राष्ट्रपति सी जिनपिङसँग आजै भेटवार्ता हुने तय भएको छ। आजै चीनको तियानजिनमा प्रस्थान गरेका प्रधानमन्त्री ओलीको आज साँझ पख राष्ट्रपति सीसँग करिब 20 मिनट भेटवार्ता हुने भएको छ। तियानजिनमा गेस्ट हाउसमा हुने भेटवार्तामा राष्ट्रपति सीले आज साँझ समय उपलब्ध गराएको परराष्ट्र स्रोतहरूले जानकारी दिएका छन्। साङ्घाई सहयोग संगठन एसियाको शिखर सम्मेलनका लागि प्रधानमन्त्री केपी शर्मा ओली आज अपराह्न 3 बजे तियानजिन स्थित बिनहाई अन्तर्राष्ट्रिय विमानस्थल पुगिसकेका छन्। ओलीलाई तियानजिनका उपमेयर र चीनका लागि नेपाली राजदूत डाक्टर कृष्ण प्रसाद ओली लगायतले स्वागत गरेका छन्। तियानजिनमा प्रधानमन्त्री ओलीको बसोबासको प्रबन्ध विमानस्थलबाट करिब आधा घण्टा पर रहेको नदी किनारा स्थित होलिडे इन होटलमा गरिएको छ। होटलमा पुगेर केही बेर आराम गरेपछि ओली राष्ट्रपति सीसँग भेटवार्ताका लागि तियानजिनमा गेस्ट हाउसतर्फ लाग्नेछन्। त्यसपछि उहाँहरूबीच भेटवार्ता हुनेछ। राष्ट्रपति सीसँग प्रधानमन्त्री ओलीको भेटवार्ता प्रतिनिधि मण्डल स्तरमा हुनेछ। त्यसक्रममा प्रधानमन्त्री ओलीका साथ अन्य 12 जना नेपाली अधिकारीहरू सहभागी हुनेछन्। कार्यवाहक प्रधानमन्त्रीको जिम्मेवारी उपप्रधान एवं शहरी विकास मन्त्री प्रकाशमान सिंहलाई दिएको छ। प्रधानमन्त्री केपी शर्मा ओली आज बिहान 5 बजे चीन भ्रमणका लागि प्रस्थान गरेकाले कार्यवाहकको जिम्मेवारी सिंहलाई दिएको राष्ट्रपति कार्यालयले सूचना जारी गर्दै राष्ट्रपति रामचन्द्र पौडेलले प्रधानमन्त्री ओलीको सिफारिसमा सिंहलाई कार्यवाहक प्रधानमन्त्री तोकेको जनाएको छ। यसअघि पनि प्रधानमन्त्री आफूले देश बाहिर जाँदा सिंहलाई नै कार्यवाहकको जिम्मेवारी दिने गरेका थिए। यद्यपि कार्यवाहक प्रधानमन्त्रीको जिम्मेवारी सिंहले पाएका छन्। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहले राज्यका सुरक्षा संगठनहरूबीच सहकार्य एवं समन्वय गर्दै महानगर प्रहरीले काम गर्नुपर्नेमा जोड दिनुभएको छ। 33औं महानगर प्रहरी दिवसका अवसरमा आज यहाँ आयोजित कार्यक्रममा उनले कानुन नीतिनियम पालना तथा कार्यान्वयन गराउनमा सक्रिय भएर लाग्न नगर प्रहरीलाई अनुरोध गरे। प्रमुख शाहले भने, महानगरमा अतिक्रमण हटाउने, सार्वजनिक सम्पत्ति संरक्षण गर्ने तथा सुशासन एवं सुव्यवस्था कायम गर्न महानगर प्रहरीले निर्वाह गरेको भूमिकाको म सराहना गर्दछु। उपप्रमुख सुनिता डंगोलले व्यक्तिविशेष नभई जनता र संस्थाको हितमा काम गर्न महानगर प्रहरी बललाई निर्देशन दिइन्। उनले भनिन्, नागरिकको सुख दुःख जात्रा पर्वमा सधैँ जनतासँगै हुने महानगर प्रहरीले संस्थाको असल प्रतिनिधिका रूपमा काम गर्नुपर्छ। नेपाल प्रहरीका अतिरिक्त महानिरीक्षक टेकबहादुर तामाङले नेपाल प्रहरी र महानगर प्रहरी बलको सहकार्यमा अनधिकृत संरचना, अवरोध र सडक पेटीको अतिक्रमण हटाउने काम नतिजामुखी ढङ्गबाट भइरहेको बताइन्। काठमाडौँ महानगर प्रहरी बलका प्रमुख राजु पाण्डेले महानगरपालिकाभित्र अनधिकृत संरचना हटाउने, विपद र सवारी व्यवस्थापन गर्दै आएको बताए। महानगर प्रहरी बलले सार्वजनिक स्थलमा धुम्रपान नियन्त्रण, सडकमा छाडिएका चौपाया, अव्यवस्थित घर टहरा हटाउने तथा विपद र ढल निकास व्यवस्थापन, बजार अनुगमन गर्दै आएको छ। महानगर प्रहरीले स्थापना दिवसका अवसरमा स्वयम्भूनाथ र बसन्तपुर दरबार क्षेत्रको सरसफाइका साथै महानगरपालिकाभित्रका विभिन्न स्थानमा वृक्षारोपण समेत गरेको थियो। विक्रमसम्म 2050 भदौ 14 गते स्थापना भएको महानगर प्रहरी बलमा हाल 362 जना कार्यरत छन्। प्रहरी बलले गत वर्ष नियम उल्लङ्घन गरेका 20,734 सवारी साधन धनी र तोकिएका स्थान बाहेक अन्यत्र फोहोर फाल्ने 397 जनालाई कारबाही गरेको जनाएको छ। उक्त कारबाहीबाट महानगरलाई रु 3 करोड 56 लाख प्राप्त भएको छ। त्यस अवसरमा यस वर्षको महानगर प्रहरी गौरव पुरस्कार नगर प्रहरी निरीक्षक लक्ष्मी महर्जनलाई प्रदान गरिएको थियो भने उत्कृष्ट महानगर प्रहरी पुरस्कार हवलदार बालकृष्ण कार्कीलाई र महानगर प्रहरी पुरस्कार हवलदार द्वय विजय तामाङ र मणिपाल खनाल हवलदार तथा प्रहरी जवान फिलिपी सारू मगरलाई प्रदान गरिएको थियो। घरजग्गा कारोबार गर्न इजाजत पत्र लाइसेन्स अनिवार्य भएको छ। सरकारले मालपोत नियमावली संशोधन गरी घरजग्गा व्यवसाय गर्नेले अनिवार्य लाइसेन्स लिनुपर्ने व्यवस्था गरेको हो। 2036 सालमा बनेको नियमावलीलाई आठौं संशोधन गरी सरकारले घरजग्गा कारोबार गर्दा लाइसेन्स लिनुपर्ने व्यवस्था गरेको छ। नियमावलीको परिच्छेद 6 को खमा घरजग्गा कारोबार लाइसेन्स सम्बन्धी व्यवस्था राखिएको छ। उक्त व्यवस्था अनुसार अब घरजग्गा व्यवसाय गर्नेले लाइसेन्सका लागि निवेदन दिनुपर्नेछ। सरकारको बजेट वक्तव्यमा घरजग्गा कारोबार गर्दा लाइसेन्स लिनुपर्ने व्यवस्था गरिने कुरा केही वर्षदेखि उल्लेख हुँदै आए पनि यो नियमावलीमा व्यवस्था नहुँदा कार्यान्वयनमा आउन सकेको थिएन। यस व्यवस्थाले घरजग्गा कारोबार अब व्यावसायिक र मर्यादित हुने भूमि व्यवस्था मन्त्री बलराम अधिकारीले बताए। देश र जनताको हितमा बन्नुपर्ने ऐन नियम र विधि कार्यविधि बनाउन मेहनत गरेको र त्यसको नतिजा क्रमशः देखा परेको सम्बन्ध अधिकारीहरूको भनाइ छ। राजपत्रमा प्रकाशित सूचना अनुसार प्राकृतिक र कानुनी व्यक्ति र कानुनी व्यक्तिबीच घर जग्गा सम्बन्धी कारोबार गर्न लाइसेन्स लिन चाहने व्यक्तिका लागि दस्तुर समेत तोकिएको छ। एक पटकमा 5 करोड रुपियाँसम्म कारोबार गर्ने व्यक्तिका हकमा 5 लाख रुपियाँ चाहिने व्यवस्था गरिएको छ। त्यस्तै एक पटकमा 5 करोड भन्दा घटी वा बढी जतिसुकै रकमको कारोबार गर्ने व्यक्तिका हकमा 10 लाख रुपियाँ तोकिएको छ। त्यस्तो लाइसेन्स नवीकरणका लागि समेत शुल्क तोकिएको छ। लाइसेन्स प्राप्त व्यक्तिले लाइसेन्स अवधि समाप्त हुनुभन्दा 35 दिन अगावै नवीकरण बापत उपनियम 1 को खण्ड क बमोजिमको कारोबार गर्नेका हकमा 4 लाख लाग्नेछ भने खण्ड ख बमोजिम कारोबार गर्नेका हकमा 8 लाख दस्तुर तोकिएको छ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी शीतल निवासबाट भंगाल सरेको केही महिना मात्र भएको थियो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले एउटा टेलिभिजन अन्तर्वार्ता दिए। 2080 असोजमा दिएको उक्त अन्तर्वार्तामा ओली पूर्व राष्ट्रपति भण्डारी राजनीतिमा फेरि आउन हुने र एमालेको अध्यक्ष पनि बन्न सक्ने प्रश्न बताउँछन्। 2 वर्ष अगाडिको उक्त अन्तर्वार्ताको मुख्यांश अहिले सामाजिक सञ्जालमा भाइरल भएको छ। त्यसपछि ओलीले भण्डारीप्रति झनै क्रुद्ध अभिव्यक्ति दिएका छन्। भदौ 11 गते ओलीले एमाले काठमाडौँ जिल्लाका पदाधिकारी सहित विधान प्रतिनिधिलाई सरकारी निवास बालुवाटारमा बोलाएर 2 घण्टा लामो प्रशिक्षण दिएका थिए। एमाले काठमाडौँ जिल्ला अध्यक्ष दीपक निरौलाले बालुवाटारबाट बाहिरिएर ओलीले भनेका 48 बुँदा सामाजिक सञ्जालमै सार्वजनिक गरेका थिए। तर यसले प्रधानमन्त्रीको सचिवालयले 2 मिनेटको भिडियो पनि सार्वजनिक गरेको छ। भदौ 12 गते बाहिरिएको भिडियोमा ओली आक्रोशित देखिन्छन्। उहाँ विद्या भण्डारी पार्टीमा आएर अध्यक्ष हुँदा जित्ने स्थिति छ, जित्नुहुन्न, हार्नुहुन्छ अनि भीमरावलको तरिकाले चुनाव हार्ने, असन्तुष्ट हुने, खाँबो चिथोर्ने, यस्तो गरेपछि पार्टीले स्पष्टीकरण सोध्नुपर्ने हुन्छ। भिडियोमा ओली भन्छन्, राष्ट्रपति भइसकेको व्यक्तिलाई स्पष्टीकरण सोध्नुपर्ने ठाउँमा पुर्याउने। ओलीको आक्रोश रोकिँदैन। उनी भण्डारी फर्किए नराम्रो व्यवहार गर्नुपर्ने अथवा नराम्रो बेहोर्नुपर्ने चेतावनीको भाषा बोल्छन्। उनलाई पार्टीबाट निकाल्ने सम्मको स्थिति आउन सक्छ भन्दै केपी ओली भन्छन्। उनले पहिले अन्तर्वार्तामा एक कुरा बोलेका थिए, पार्टीको अध्यक्ष बन्न पाउने र प्रधानमन्त्री पनि बन्न पाउने सम्मका कुरा गरेका थिए। तर अहिले भने विद्याबारेमा युटर्न लिएका ओलीले आफ्नो त्यो भनाइ सुनेपछि झन अत्तालिएका छन्।
गृहमन्त्री रमेश लेखक सुरक्षा निकायको चिकित्सकको टोलीसहित वीरगञ्जको हैजा प्रभावित क्षेत्रमा जाने भएका छन्। गृहमन्त्री लेखक हैजाबाट संक्रमित भएका बिरामीको अवस्था र हैजा नियन्त्रणका लागि अपनाउनु पर्ने आवश्यक तयारीको विषयमा आवश्यक छलफल र समन्वय गर्नका लागि आज वीरगञ्ज जान लागेका हुन्। पछिल्लो समय वीरगञ्जमा हैजाको संक्रमण फैलिए पनि अहिलेसम्म हैजाको स्रोत पत्ता लाग्न भने सकेको छैन। गृह मन्त्रालयको सचिवालयका अनुसार गृहमन्त्री लेखकले आइतबार बिहान नारायणी अस्पतालमा उपचारत बिरामी तथा अस्पताल प्रशासन र पर्सा जिल्लाको जिल्ला सुरक्षा समिति लगायतसँग पनि भेटघाटको कार्यक्रम राखेको छ। पर्साका सहायक प्रमुख जिल्ला अधिकारी सुमन कुमार कार्कीले आज गृहमन्त्री लेखक वीरगञ्जमा आउने कार्यक्रम तय भएको जानकारी दिए। गृहमन्त्रीको सचिवालयले वीरगञ्जमा नेपाल प्रहरी र सशस्त्र प्रहरी बलको चिकित्सक सहितको टोली हैजा प्रभावित क्षेत्रका बिरामीको उपचार लगायतमा सहजीकरण गर्ने जनाएको छ। गत भदौ 8 गते गृहमन्त्री लेखकको अध्यक्षतामा बसेको केन्द्रीय सुरक्षा समितिको बैठकले पर्साको वीरगञ्जमा फैलिएको हैजा नियन्त्रणका साथै प्रभावितको उपचारको व्यवस्थाका लागि चिकित्सकको टोली परिचालन गर्ने निर्णय गरेको थियो। सो बैठकमा गृहमन्त्री लेखकले नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी बललाई हैजा नियन्त्रणमा परिचालन हुन टोलीको प्रबन्ध मिलाउन निर्देशन दिएका थिए। प्रधानमन्त्री केपी शर्मा ओलीले हैजा प्रभावित क्षेत्रमा तीनै तहका सुरक्षा निकायका स्वास्थ्यकर्मी परिचालन गरिने शुक्रबार बताएका थिए। मध्य प्रदेशस्थित राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालय बारा पथलैयाका एसपीमाथि छानबिन भइरहेको छ। आचरण विपरीतको काम गरेको आशंकामा मध्य प्रदेश प्रहरी कार्यालयले समिति बनाएर एसपी कुमारमाथि अथवा सिलवालमाथि छानबिन थालेको छ। सिलवालमाथि छानबिन गर्न तीनवटा समिति गठन गरिएको मध्य प्रदेश डीआईजी उमा प्रसाद चतुर्वेदीले पुष्टि गरे। छुट्टा छुट्टै छानबिन समितिको नेतृत्व एसएसपी भीम दाहाल, एसएसपी कमल थापा र एसपी नारायण रञ्जित कारले गरेका छन्। आचरण विपरीतको काम गरेको आरोप लगाएर एसपी सिलवाल विरुद्ध मध्य प्रहरी कार्यालय र प्रहरी प्रधान कार्यालयमा 35 थान उजुरी परेको छ। ती उजुरी 5वटा भिन्न भिन्नै प्रकृतिको रहेको डीआईजी चतुर्वेदीले बताए। उनले 35 थान उजुरी आएको छ, त्यसबारेमा समितिले छानबिन गरिरहेको छ भन्दै बताए। ट्राफिक प्रहरीले गर्नुभन्दा फरक काम गरेको भन्ने बारेमा मध्य प्रदेशका 8वटै जिल्लाबाट आएको उजुरी सङ्कलन गरेर अध्ययन भइरहेको मध्य प्रदेश प्रहरी कार्यालयका एकजना अधिकृतले बताए। उनले 35 थान उजुरीका पथलैयाका एसपी विरुद्धको मात्र होइन, उहाँका मातहतका सबै जिल्लाको उजुरी सङ्कलन गरिएको हो। प्रहरी उपरीक्षक सिलवालले मापसे गरेर सवारी चलाउने चालकलाई जरिवाना गरेर छाड्नुपर्नेमा रातभर नियन्त्रणमा राखेको र चालकसँग रकम असुल्ने गरेको आरोप छ। उनले चोरीको गाडी नियन्त्रणमा लिएर भन्सारमा बुझाउनु पर्नेमा आफूखुसी परे गरेको आरोप छ। छानबिन समितिसँग सिलवालले चोरीको गाडी भन्सार बुझाउने प्रक्रियामा नै रहेको बयान दिएका छन्। यससँगै उनीमाथि थुप्रै आरोपहरू लगाइएको छ। यद्यपि यसबारेमा छानबिन भइरहेको छ। नेपाल प्रहरीको 32औं महानिरीक्षक आइजिपीमा चन्द्र कुबेर खापुङ नियुक्त भएका छन्। उनलाई शुक्रबार बसेको मन्त्री परिषद बैठकले आइजिपी नियुक्त गरेको हो। हाल केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीमा रहेका खापुङले 19 भदौदेखि प्रहरी महानिरीक्षकको जिम्मेवारी सम्हाल्नेछन्। आफ्नो ब्याचका एकल प्रतिस्पर्धी रहेका खापुङ आफूलाई भाग्यमानी प्रहरीको रूपमा लिन्छन्। प्रहरीमा भर्ती हुनु भन्ने सोच समेत नबनाएका खापुङ अहिले प्रहरीको सर्वोच्च कमान्डर बनेका छन्। उनी 2043 सालमा अध्ययन गर्न भनेर तेह्रथुमबाट काठमाडौँ आइपुगेका थिए। 2043 सालमा नेपाल ल क्याम्पसमा भर्ना हुँदा म्याद सकियो भन्दै उनी फर्काइए। भर्नाको लिस्टमा नाम निस्केको थियो, तर म्याद सकिएको भन्दै उनी फर्काइए। नाम निस्किँदा पनि गाउँमै रहेकाले समयमै भर्ना हुन नपाएको उनी सम्झन्छन्। गोली लागेर बाँचेका खापुङ अहिले प्रहरीको सर्वोच्च कमान्डर बनेका छन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले महानगर प्रहरीको काम सिनेमा हेरे जस्तो लाग्ने बताएका छन्। 33औं महानगर प्रहरीको दिवसको अवसरमा काठमाडौँमा आयोजित कार्यक्रममा उनले यस्तो बताएका हुन्। उनले सानोमा आफूले हलिउड फिल्म हेर्दाखेरि सिटी पुलिसले गरेको जस्तो काम अहिले काठमाडौँ महानगर प्रहरीले गरिरहेको बताए। फिल्ममा देखाएको काम रियलमा हुनु खुसीको कुरा भएको उनले बताए। उनले काठमाडौँ महानगरबाट धेरै पालिकाहरूले काम गर्ने शैली सिक्न खोजेको पनि बताए। त्यसमा महानगर प्रहरीको ठूलो योगदान रहेको उनको भनाइ छ। काठमाडौँ महानगरपालिकाभित्रका सार्वजनिक सम्पत्तिको संरक्षण गर्ने, अतिक्रमण हटाउने, महानगरपालिकामा सुशासन सुव्यवस्था अनुगमन गर्ने कामहरूमा नगर प्रहरीको महत्त्वपूर्ण भूमिका रहेको उनले बताए। उनले भने, धेरै पालिकाहरू छन्, धेरै ठाउँहरू छन्, काठमाडौँ महानगरपालिकाबाट केही सिक्न चाहन्छन्। जुन ठाउँले काठमाडौँ महानगरपालिकाबाट केही सिक्न खोज्नुहुन्छ त्यो सिकाइमा तपाईँको ठूलो योगदान छ। सार्वजनिक सम्पत्ति संरक्षण, अतिक्रमण हटाउनेदेखि लिएर काठमाडौँ महानगरपालिकामा सुशासन सुव्यवस्था अनुगमन गर्ने कामहरूमा तपाईँहरूको उल्लेखनीय योगदान रहेको छ। उनले थपे, काठमाडौँ महानगरपालिकालाई जसरी एउटा राजधानीको रूपमा चिनिन्छ, महानगर प्रहरी बल पनि काठमाडौँको एउटा पर्यायवाची पहिचानको रूपमा स्थापित भएको छ। तपाईँहरूले देखाउनु भएको कर्मनिष्ठा योगदानहरू अहिले बितेको 3 वर्षमा मात्रै नभएर आगामी दिनहरूमा पनि विभिन्न सिटी पुलिस तथा स्थानीय सरकारहरूलाई एउटा सिकाइको रूपमा रहनेछ। उनले महानगर प्रहरी आगामी दिनमा पनि अन्य सिटी प्रहरी र स्थानीय तहका सरकारहरूका लागि सिकाइको रूपमा रहने विश्वास व्यक्त गरे।
नेकपा एमालेका नेता एवं गण्डकी प्रदेशका पूर्व मुख्यमन्त्री खगराज अधिकारीले आफूहरूले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई पार्टीमा भन्दा माथि राख्न खोजेको बताएका छन्। नेपाली रेडियो नेटवर्कको नेपाली बहसमा पत्रकारसँग संवाद गर्दै उनले पार्टीभन्दा माथि भइसकेको मान्छे फेरि खुम्चिन आउन हुँदैन भन्नेमा एमाले प्रष्ट रहेको बताएका हुन्। उहाँले नबोलाउने त कुरा भएन, पार्टीमा भन्दा पनि माथि राख्ने, पार्टीभन्दा माथि भइसकेको मान्छे खुम्चिन आउनु पर्दैन भन्ने हाम्रो कुरा प्रष्ट छ, पार्टीले निर्णय गरिसकेको छ उनले भने। नेता अधिकारीले भण्डारी अब एमालेको पार्टी सदस्य होइन भनेर आफूहरूले प्रष्ट भनिसकेको बताए। गणतन्त्र गौरव प्राप्त गरिसकेको, राष्ट्रको एकताको प्रतीक भइसकेको, संविधानको पालनकर्ता भएको, सेनाको परमाधिपति भएको व्यक्ति राजनीतिमा आएर दल विशेषको कार्यकर्ता बन्नु उपयुक्त नहुने उनको भनाइ छ। गणतन्त्रको संरक्षणकै लागि पनि भण्डारी सम्मानित व्यक्तित्व भएर नै रहनुपर्छ भनेर पार्टीले निर्णय गरिसकेको छ उनले बताए। भण्डारीको सन्दर्भलाई लिएर वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले पार्टी निर्णयलाई चुनौती दिनु उपयुक्त नहुने उनको भनाइ छ। उनले पार्टी विरोधी गतिविधिमा नलाग्न पोखरेललाई आग्रह गरे। उहाँहरू ईश्वर पोखरेलले किन चुनौती दिनु पर्यो पार्टीको निर्णयलाई, पार्टीले जे गर्यो त्यो निर्णय मान्दिन भन्नु पार्टी विरोधी गतिविधि हुन्छ, पार्टी विरोधी गतिविधि नगरून् भन्ने हाम्रो आग्रह छ उनले भने। साथै उनले पार्टीमा कुनै पनि प्रकारको गुट नरहेको बताए। उनले केही दिनअघि नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले विराटनगरमा एयरपोर्टमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै विद्या भण्डारीलाई राजनीतिमा आउन आफूले बाटो खोलिदिएको भनी गरेको दावी पनि एमालेमा गुट छ भन्ने देखाउन बाहिरबाट प्रयत्न भइरहेको पुष्टि हुने बताए। अहिले एमालेलाई कमजोर बनाउनका लागि दरबारियादेखि अराजकतावादी तत्त्वहरू लागिरहेको पनि उनको दावी छ। एमालेमा कुनै गुट छैन, बाहिरबाट बनाउन खोजिएको छ। प्रचण्डले अस्ति विराटनगर एयरपोर्टमा जाँदा मैले बाटो खोलिदिएको भन्नुभएछ, अरूले प्रयत्न गरेका छन् भन्दै उनले बताए। लुम्बिनी सांस्कृतिक नगरपालिकाका नगर प्रमुख सजरुद्दिन मुसलमान खानको निधन भएको छ। नगर प्रमुख खानको आज बिहान 9 बजे हृदयघातका कारण निधन भएको लुम्बिनी सांस्कृतिक नगरपालिका 3 का वडाध्यक्ष अकरामुद्दिन नाउ मुसलमानले बताए। नगर प्रमुख सजरुद्दिन शुक्रबार मात्रै मलेसिया भ्रमणबाट घर फर्केका थिए। बिहान स्वास्थ्यमा समस्या आएपछि युनिभर्सल मेडिकल कलेज भैरवा लैजाने क्रममा बाटोमा उनको मृत्यु भएको वडाध्यक्ष मुसलमानले जानकारी दिए। उहाँ हिजो शुक्रबार मात्रै मलेसियाबाट फर्किनु भएको थियो। हिजो राति सुत्दा र बिहान उठ्दा समेत राम्रै थियो। बिहान उठेपछि अप्ठ्यारो भयो भनेपछि मेडिकल कलेज लैजाँदै गर्दा निधन भएको हो, वडाध्यक्ष मुसलमानले भने। मेयर खान नेपाली कङ्ग्रेसबाट निर्वाचित भएका थिए। उनी 70 वर्षका हुन्। उनको आजै साँझ स्थानीय कब्रिस्तानमा परम्परागत रूपमा अन्त्येष्टि गरिने नगरपालिकाका समन्वयकर्ता तुलसीराम लामिछानेले जानकारी दिए। लगातारको वर्षा, बाढी र पहिरोका कारण देशभरका विभिन्न मुख्य राजमार्गहरूमा अवरोध भएको छ। नेपाल प्रहरीले आज सार्वजनिक गरेको विवरण अनुसार कोशीदेखि सुदूरपश्चिम प्रदेशसम्मका राजमार्गहरूमा सवारी आवागमनमा प्रभावित भएको छ। 9वटा सडक खण्डहरू पूर्ण रूपमा अवरुद्ध छन् भने केही एकतर्फी रूपमा सञ्चालनमा रहेका छन्। कोशी प्रदेशमा सङ्खुवासभा जिल्लाको भोटखोला गाउँपालिका 4 बरोडमा बाढीका कारण कोशी राजमार्ग पूर्ण रूपमा अवरुद्ध भएको छ। तेह्रथुम जिल्लाको लालीगुराँस नगरपालिका 7 तीनधुरेमा पहिरोले मध्य पहाडी लोकमार्ग एकतर्फी सुचारू छ। यस्तै बागमती प्रदेशमा रसुवा जिल्लाको गोसाईकुण्ड गाउँपालिका 2 मा बाढीका कारण नेपाल र चीन नाका जोड्ने पुल बगाउँदा 1.5 महिनादेखि पूर्ण रूपमा अवरुद्ध छ। यस्तै सोही गाउँपालिकाको स्याउ पाकिङ र मेदामुदुङ क्षेत्रमा पहिरोले पासाङ लामु सडक खण्डका विभिन्न भागहरू पूर्ण रूपमा एकतर्फी सुचारू अवस्थामा छन्। साथै उत्तरगया गाउँपालिका 5 नौबिसेमा बाढीले गल्छी त्रिशुलीदेखि मैलुङ स्याफ्रो जाने सडक एकतर्फी सञ्चालन छ। गोसाईकुण्ड गाउँपालिका 2 तातोपानी र फेलुङमा बाढीले पासाङ लामु सडक खण्ड र सिन्धुपाल्चोकको भोटेकोशी गाउँपालिका 2 कोदारीमा पहिरोले अरनीको राजमार्ग पूर्ण रूपमा अवरोध गरेको छ। धादिङको बेनीघाट रोराङ गाउँपालिका 10 बाँदर मोडमा पहिरोले पृथ्वी राजमार्ग र चितवनकै छ्याकामना गाउँपालिका 3 चुमन खोलामा पहिरोले पृथ्वी राजमार्ग एकतर्फी सञ्चालन छ। यसैगरी गण्डकी प्रदेशमा बागलुङको बागलुङ नगरपालिका 13 काला खोलामा पहिरोले कालीगण्डकी करिडोर र म्याग्दीको बेनी नगरपालिका 4 घुमाउनी भिरमा पहिरोले बेनी दरबाङ सडक खण्ड पूर्ण रूपमा अवरोध गरेको छ। साथै नवलपरासी पूर्वको गैँडाकोट नगरपालिका 3 तरङ खोलामा बाढीले क्षति गर्दा कालीगण्डकी करिडोर र तनहुँको बन्दीपुर गाउँपालिका 4 चुन पहरामा पहिरोले पृथ्वी राजमार्ग एकतर्फी सञ्चालनमा छ। लुम्बिनी प्रदेशको दाङ लमही नगरपालिका 9 जालीमा बाढीले राप्ती राजमार्ग र अर्घाखाँचीको सन्धि खर्क नगरपालिका 9 बरमकोट नौला पानीमा पहिरोले झाल झन्डी ढोरपाटन सडक खण्ड एकतर्फी सञ्चालनमा छ। कर्णाली प्रदेशमा रुकुम पश्चिमको 8 बिस्कोट नगरपालिका 6 रेजीगारमा बाढीका कारण भेरी करिडोर अन्तर्गत जाजरकोट डोल्पा सडक खण्ड पूर्ण रूपमा अवरुद्ध छ। सुदूरपश्चिम प्रदेशमा दार्चुलाको शैल्य शिखर नगरपालिका 6 तेर छर्यालेमा पहिरोले स्थित गोकुलेश्वर दार्चुला सडक खण्ड पूर्ण रूपमा अवरुद्ध छ।
नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले देशको राजनीतिमा आफ्नो पार्टीको विशिष्ट भूमिका रहेको दावी गरेका छन्। समाजवादी प्रेस संगठनको बैठकलाई सम्बोधन गर्दै पार्टी निर्माणका लागि जनतामा जान पार्टी पंक्तिलाई निर्देशन दिए। उनले भने, 2084को चुनाव आउँदैछ, हामी अहिलेदेखि नै तयारीमा जुट्नुपर्छ। साथीहरूले मेहनत गरेको जिल्लामा अरू पार्टीलाई एक्लै पराजित पनि गरेका छन्। कर्णाली प्रदेशमा हाम्रो शक्ति सही प्रयोग गर्न सक्यौँ भने अरू पार्टीलाई हटाउन सक्छौँ भन्दैछौँ। सुदूरपश्चिममा पनि त्यस्तै छ। हामीसँग मन र भावना मिलेकाहरूसँग सँगै जान्छन् भने पहिलो शक्तिको रूपमा हाम्रो पार्टीलाई स्थापित गर्न सक्छौँ। मधेस प्रदेशले पनि त्यही भन्दैछ। उनले एमालेबाट विद्रोह गर्ने बेलामा सबैले साथ नदिएको भए पनि पार्टी निर्माणका लागि आँट गरेको स्मरण गरे। उनले थपे, हामीले त्यो बेलामा विद्रोहको आँट नगरेको भए हाम्रो कम्ती बिजोग हुँदैन थियो। विद्रोहको औचित्य के छ भन्नेहरूको दुई कौडीको पनि महत्त्व छैन, कुनै अर्थ छैन। हामीले संविधान जोगायौँ, निरङ्कुश चुनौती दिने काम पनि गर्यौँ, लोकतन्त्रको मूल्य र मान्यतालाई जोगाउने काम पनि गर्यौँ। उनले एमाले फुटाएर आफूहरूले जायज काम गरेको पनि जिकिर गरे। सम्मानित नेता झलनाथ खनालले औचित्य पुष्टि नभएको बताइरहेको बेलामा त्यस्ता अभिव्यक्तिको कुनै अर्थ नभएको भन्दै जवाब फर्काए। पर्सा जिल्लामा झाडापखाला तथा हैजाका केसहरू तीव्र गतिमा बढिरहेका छन्। स्वास्थ्य कार्यालय पर्साले आजसम्मको विवरण सार्वजनिक गर्दै हालसम्म जिल्लाभरि 712 जना संक्रमित दर्ता भएको जनाएको छ। तीमध्ये 33 जना बिरामी आइसियुमा, 4 जना एसडियुमा र 158 जना सामान्य वार्डमा उपचारत छन्। हालसम्म 517 जना निको भई घर फर्किएका छन् भने 195 जना अझै उपचारत रहेको कार्यालयले जनाएको छ। यस्तै हैजा सम्बन्धी परीक्षण आरडिटी अनुसार हालसम्म 162 केस पोजिटिभ देखिएका छन्। तीमध्ये 101 जना डिस्चार्ज वा अन्यत्र रिफर भइसकेका छन् भने 62 जना अझै उपचारत छन्। स्वास्थ्य कार्यालयका अनुसार साउन 28 गतेदेखि तराई अस्पतालमा झाडा पखालाका केस देखिन थालेका थिए। भदौ 5 गते पहिलो पटक हैजाको केस पुष्टि भएपछि सङ्घीय तथा प्रदेश सरकार, स्थानीय तह, स्वास्थ्य संस्थान र अन्तर्राष्ट्रिय सहयोगी निकायको समन्वयमा नियन्त्रण तथा जनचेतनामूलक अभियान सुरु गरिएको हो। अडियोका कारण तत्कालीन मन्त्री राजकुमार गुप्ताको बहिर्गमनपछि विशेष परिस्थितिमा सङ्घीय मामिला मन्त्रालयको जिम्मेवारीमा आएकी सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री भगवती नेउपाने यति बेलामा चर्चामा छिन्। एकैपटक 219 जना अधिकृतहरूको सरुवा गरेसँगै गाउँपालिका तथा नगरपालिकाका सम्पूर्ण रिक्त प्रमुख प्रशासकीय अधिकृतहरूको पदपूर्ति भएको मन्त्रालयको दावी छ। सङ्घीयता कार्यान्वयन सुरु भएदेखि सबैभन्दा टाउको दुखाइको विषय रहेको स्थानीय तहको पदस्थापनमा आक्रामक देखिए पनि अझै 10 सहरी स्थानीय सरकारको कर्मचारी तन्त्र अहिले पनि नेतृत्वविहीन छ भने सरुवा भएका कर्मचारीको रमाना र हाजिरीको सम्बन्धमा समेत अनेक आशंका छन्। यिनै विषय तथा मन्त्रालयको समग्र काम कारवाही र विभिन्न तहका सरकारबीचको समन्वय र सहकार्यको विषयमा उनले बोलेकी छन् र साथमा उनले कर्मचारीहरू देशप्रति समर्पित हुने हो, जहाँ खटाए त्यहाँ जानुपर्छ भन्दै उनले दावी गरेकी छन्। न्यौपानेले स्थानीय तहमा लामो समयदेखि निमित्त प्रमुख प्रशासकीय अधिकृतको भरमा चल्ने अवस्थालाई सम्बोधन गर्ने निर्णय पनि गरेकी छन्। मन्त्रीले कर्मचारी व्यवस्थापन, निजामती विधेयक र तीन तहबीचको समन्वयलाई थप प्रभावकारी बनाउने योजना बनाएकी छिन्। हाल मनसुनको न्यून चापे रेखा सरदर स्थानको आसपास अवस्थित रहेको छ। देशभर साधारणतया मौसम बदलिरहेको छ। गण्डकी प्रदेश र सुदूरपश्चिम प्रदेशका केही स्थानहरूमा, कोशी प्रदेश, बागमती प्रदेश र कर्णाली प्रदेशका थोरै स्थानहरू तथा बाँकी प्रदेशका एक दुई स्थानमा हल्कादेखि मध्यम वर्षा भइरहेको छ। हाल मनसुनको न्यून चापे रेखा पूर्वमा सरदर स्थानभन्दा उत्तरतर्फ तथा पश्चिममा सरदर स्थानको आसपास अवस्थित रहेको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार आज देशभर साधारणतया बदलिरहनेछ। आज राति देशभर साधारणतया बदलिरहने महाशाखाले जनाएको छ। राति सबै प्रदेशका पहाडी भूभागका केही स्थानहरू र तराई भूभागका थोरै स्थानहरूमा मध्यम वर्षाको सम्भावना पनि रहेको छ। त्यसैगरी आज बिहानको मापन अनुसार कोशी, नारायणी, बागमती, कर्णाली, महाकाली र यिनका सहायक नदीहरू तथा कन्काई, कमला, पूर्वी राप्ती, पश्चिम राप्ती र बबई नदीको बहाव सतर्कता तहभन्दा तल रहेको बाढी पूर्वानुमान महाशाखाले जनाएको छ। आज दोलखा, सिन्धुपाल्चोक, काभ्रेपलाञ्चोक, काठमाडौँ, ललितपुर, भक्तपुर, डडेलधुरा, डोटी, बर्दिया, कैलाली, कञ्चनपुर र आसपासका जिल्ला भई बहने ससाना नदीहरूको बहाव उल्लेख्य बढ्ने र केहीमा आकस्मिक बाढीको मध्यम जोखिमको उच्च सम्भावना रहने पूर्वानुमान छ। साथै इलाम, झापा, सुनसरी, मोरङ, सङ्खुवासभा, रामेछाप, सिन्धुली, मकवानपुर, धादिङ, नुवाकोट, गोर्खा, लमजुङ, तनहुँ, कास्की, पर्वत, बागलुङ, म्याग्दी, स्याङ्जा, गुल्मी, अर्घाखाँची, पाल्पा, प्युठान, दाङ, जाजरकोट, कालीकोट, जुम्ला, डोल्पा, मुगु, हुम्ला र आसपासका जिल्ला भई बहने केही ससाना नदीहरूको बहाव उल्लेख्य बढ्ने र आकस्मिक बाढीको मध्यम जोखिमको मध्यम सम्भावना रहेको पूर्वानुमान छ।
नेपाल विद्युत प्राधिकरणका पूर्व कार्यकारी निर्देशक कुलमान घिसिङले देशभित्र बत्तीको उज्यालो भएर मात्रै नपुग्ने र समग्र क्षेत्रमा उज्यालो हुनुपर्ने बताएका छन्। एक महिना लामो युरोप भ्रमणबाट आज फर्किएका घिसिङले सञ्चारकर्मीहरूसँग संक्षिप्त कुराकानी गर्दै सामाजिक, आर्थिक र राजनीतिक नेतृत्व रूपान्तरणका लागि उज्यालो नेपालले पहल गर्ने बताएका हुन्। उनले आत्मनिर्भर अर्थतन्त्र बनाउँदै देशभित्र सुशासन, रोजगारीका लागि काम गर्न उज्यालो नेपाल अभियानले सहयोग पुर्याउने बताए। उज्यालो नेपाल अभियान भन्न खोजेको हामीले देशभित्र बत्तीको मात्रै उज्यालो होइन, समग्र क्षेत्रमा उज्यालो हुनुपर्छ। समग्र क्षेत्रलाई सामाजिक, आर्थिक र राजनीतिक नेतृत्व रूपान्तरणका लागि पनि अभियानले जागरण ल्याउँछ, सबै क्षेत्रमा नेतृत्व लिन प्रेरित बनाउँछ। आत्मनिर्भर इकोनोमी बनाउँदै देशभित्र सुशासन, रोजगारी कसरी सिर्जना गर्ने भन्ने विषयमा पनि यसले जागरण ल्याउँछ। यो अभियान राष्ट्रिय अभियानको रूपमा अगाडि बढ्नुपर्छ उनले भने। उज्यालो नेपाल अभियान भनेको पार्टी वा पार्टी बाहिरका जहाँसुकैका पनि राम्रा व्यक्ति आउन भन्ने रहेको उनले बताएका छन् र साथै विदेशमा रहेका नेपालीहरूले आफू मात्रै समृद्ध भएर हुँदैन, देश पनि समृद्ध हुनुपर्छ भन्ने धारणा राखेको उनले बताए। अब नेपाल रूपान्तरण हुनुपर्छ, समृद्ध आउनुपर्छ भन्ने विदेशमा रहेका नेपालीहरूको चाहना रहेको उनले बताए। विदेशमा भएका नेपालीहरूलाई नेपाल फर्किने र लगानीको वातावरण निर्माण गरिदिने हो भने नेपालमा लगानीको खाँचो नै नपर्ने उनले बताए। देशभित्र एकदमै ठुलो निराशा छ, सबैलाई थाहा भएकै कुरा हो, युवा पलायन भएको छ, विदेशमा रहेर पनि धेरै राम्रा कामहरू गरेर बस्नु भएको छ भन्दै उनले बताए। नेपाली कंग्रेसको आन्तरिक राजनीतिमा नयाँ तरङ्ग ल्याउने अभिव्यक्ति दिँदै सहमहामन्त्री किशोर सिंह राठौरले आगामी 15औं महाधिवेशनमा आफू सहजै सभापति बन्ने दावी गरेका छन्। रिपोर्टर्स क्लब नेपाल लुम्बिनी प्रदेशले बुटवलमा आयोजना गरेको साक्षात्कार कार्यक्रममा बोल्दै राठौरले मुलुकमा बढ्दै गएको अराजकता, व्यथिति र भ्रष्टाचार नियन्त्रण गर्न सक्षम र योग्य नेतृत्व आफू मात्र रहेको बताएका हुन्। सभापति शेरबहादुर देउवाको साथ सहयोग रहने विश्वास व्यक्त गर्दै उनले भने, म प्रधानमन्त्री वा मन्त्री बन्ने रहरले होइन, कंग्रेसलाई बलियो बनाउन सभापति बन्न चाहन्छु। कमजोर कंग्रेसले लोकतन्त्र कमजोर बनाउँछ र नगरपालिका अधिकार खोसिन्छन्। प्रतिनिधि सभा सदस्य समेत रहेका राठौरले पार्टी सभापति भएपछि संगठनलाई नवीकरण गर्ने, भ्रष्टाचार नियन्त्रणमा कठोर कदम चाल्ने र नेतृत्वमा नयाँ धार ल्याउने प्रतिबद्धता दोहोर्याए। सत्ता समीकरणबारेमा प्रश्न उठाउँदै उनले कंग्रेस एमाले सहकार्यलाई व्यवहारमा इमान्दारीपूर्वक पालना गर्नुपर्ने चेतावनी पनि दिए। एमालेको प्रतिबद्धताप्रति आंशिक अविश्वास प्रकट गर्दै उनले भने, इमान्दारीपूर्वक सहकार्य भयो भने मात्र गठबन्धन टिक्छ, नत्र कंग्रेस आफै बलियो भएर अगाडि बढ्नुपर्छ। राजनीतिक वृत्तमा उनको यस्तो अभिव्यक्ति कंग्रेसभित्रै नेतृत्व प्रतिस्पर्धाको आगो चर्किँदै गएको संकेतका रूपमा लिएको छ। राठौरले खुलेआम सभापति बन्ने आकांक्षा प्रकटसँगै महाधिवेशन असाधारण प्रतिस्पर्धी हुने निश्चित भएको विश्लेषण गर्न थालिएको छ। यस साताभरको सुनचाँदीको कारोबार विश्लेषण गर्दा सुनको मूल्यमा उल्लेख्य वृद्धि देखिएको छ। त्यसैगरी चाँदीको मूल्य भने सामान्य उतार चढाव देखिएको छ। गत शुक्रबारदेखि यस शुक्रबारसम्म एक साताको अवधिमा सुनको मूल्य प्रति तोला 5,400 रुपैयाँले बढेको छ भने चाँदीको मूल्यमा प्रति तोला 50 रुपैयाँले वृद्धि भएको छ। यो साता सुनको मूल्यले प्रति तोला 2 लाखको आँकडा पार गर्दै नयाँ उचाइ कायम गरेको छ। अघिल्लो शुक्रबार भदौ 6 गते प्रति तोला 1,95,200 रुपियाँमा कारोबार भएको सुनको मूल्य यस साता लगातार जस्तो बढेर नयाँ कीर्तिमानी कायम गरेको हो। अघिल्लो शुक्रबारको तुलनामा आइतबार सुनको मूल्य 2,300 रुपैयाँ बढेर 1,97,500 रुपियाँमा कारोबार भएको थियो। यद्यपि सुनको तुलनामा चाँदीको मूल्यमा भने यस साता सामान्य उतार चढाव देखिए पनि समग्रमा वृद्धि भएको छ। अघिल्लो शुक्रबार प्रति तोला 2,310 रुपियाँ चाँदीको मूल्य यस शुक्रबार भने 2,360 रुपैयाँ पुगेको छ। चितवनको भरतपुरमा गएराती कार सडक किनाराको रुखमा ठोकिएर दुर्घटना हुँदा चिकित्सकको मृत्यु भएको छ। चितवन प्रहरीले दिएको जानकारी अनुसार भरतपुर महानगरपालिका 10 विशाल चोकबाट रमाइलोतर्फ जाँदै गरेको बा 15 6 4693 नम्बरको कार गए राति 1:30 बजे अनियन्त्रित भई सडक किनारामा रहेको रुखमा ठोकिएको हो। दुर्घटनामा भरतपुर 2 आपटारीका 29 वर्षीय डाक्टर विप्लव भट्टको मृत्यु भएको प्रहरीले जनाएको छ। राति घर फर्कँदै गर्दा उनको कार दुर्घटना भएको पाइएको प्रहरीले जनाएको छ। कारमा उनी मात्रै थिए। दुर्घटनामा परी गम्भीर घाइते भएका उनको उपचारको क्रममा पुरानो मेडिकल कलेजमा राति 2 बजे मृत्यु भएको हो। यसअघि नारायणी सामुदायिक अस्पतालमा कार्यरत डाक्टर भट्ट केही समय यता भने कुनै पनि स्वास्थ्य संस्थामा आबद्ध थिएनन्। अफगानिस्तानको पूर्वी नंगरहार प्रान्तमा आएको भारी वर्षा र त्यसपछि आएको आकस्मिक बाढीका कारण कम्तीमा 5 जनाको ज्यान गएको छ भने 8 जना घाइते भएका छन्। सरकारी समाचार संस्था वक्तका अनुसार नंगरहारको रोटाट, हास्का मिना र चपरहार जिल्लामा बाढीको स्थिति उत्पन्न भएको थियो। नंगरहारका सूचना तथा संस्कृति विभागका प्रमुख मौलवी सदिकुल्लाह कुरेशीले बाढीका कारण हजारौं सडक खेतीयोग्य जमिन बगाएको बताएका छन्। साथै कैयौं सडक तथा सिँचाइ नहरहरूमा गम्भीर क्षति पुगेको छ। यसअघि पनि केही साता अघि मात्र अफगानिस्तानका पूर्वी प्रान्त लोगर र पासवानमा यस्तै प्रकारका बाढीका कारण जनधनको ठूलो क्षति भएको थियो।
भारतीय कंग्रेसका नेता राहुल गान्धी विरुद्ध उजुरी दर्ता गर्ने व्यक्तिलाई अदालतले व्यक्तिगत सुरक्षा दिन आदेश दिएको छ। इलाहाबाद उच्च अदालत लखनऊ इजलासले केन्द्र सरकारमा नाममा राहुल गान्धी विरुद्ध उजुरी दिने व्यक्तिलाई तत्काल केन्द्रीय सशस्त्र प्रहरी बलका एक सुरक्षा अधिकारीलाई खटाउन निर्देशन दिएको हो। लाइभ लका अनुसार उजुरीकर्ताले कंग्रेस सांसद प्रियंका गान्धी र लोकसभा विपक्षी दलका नेता राहुल गान्धी विरुद्ध कैयौं विषयमा उजुरी दायर गरेकी र उनको नागरिकतामा विषयमा प्रश्न गरेपछि आफूमाथि ज्यानको खतरा भएको उल्लेख गरेका छन्। यो आदेश न्यायाधीश सङ्गीता चन्द्रा र ब्रिजराज सिंहको इजलासले यस विघ्नेश शिशिरको निवेदनमा सुनवाई गर्दै दिएको हो। शिशिरले राहुल गान्धीको नागरिकताको आधिकारिकतालाई लिएर इलाहाबादबाट उच्च अदालतमा जनहित निवेदन दायर गरेका छन्। उनले जुन 2024मा लखनऊमा सीबीआईको स्पेशल क्राइम ब्रान्चमा राहुल गान्धी विरुद्ध उजुरी दिएका थिए। सीआईबीले उक्त उजुरीलाई पछि एन्टी करप्सन ब्रान्च नयाँ दिल्लीमा ट्रान्सफर गरेको थियो। उक्त उजुरीमा उनले राहुल गान्धी बेलायती नागरिक रहेको र चुनाव लड्दा गान्धीले यो तथ्य लुकाएको दावी गरेका छन्। इजरायली सेनाले गाजापट्टीमा एक अपरेसनका क्रममा हमासले बन्धक बनाएका एक इजरायलीको शव बरामद गरेको छ। इलन 22 नामका व्यक्तिको शव बरामद भएको हो। 53 वर्षीय इलन सन् 2023 अक्टोबर 7मा दक्षिणी इजरायलमा भएको आतंकवादी आक्रमणपछि हमासले अपहरण गरेको थियो। इजरायली सेनाले एक अन्य बन्धकको पनि अवशेष भेटिएको बताएको छ, तर उक्त अवशेषको पहिचान भने भइसकेको छैन। हमासको आक्रमणमा 1200 भन्दा बढी इजरायली मारिएका थिए। 251 जनालाई अपहरण गरी लगिएको थियो। मृतक मध्ये 10 जना नेपाली विद्यार्थीहरू पनि थिए। यस्तै अपहरणमा परेकाहरूमध्ये नेपाली विद्यार्थी विपिन जोशीको अवस्था अहिलेसम्म अज्ञात छ। उक्त आक्रमणपछि इजरायलले सुरु गरेको सैन्य कारबाहीका क्रममा हालसम्म गाजामा 63,000 भन्दा बढीको मृत्यु भइसकेको छ। कैलालीमा प्रहरीले लागु औषध चरेस र खैरो हेरोइनसहित 5 जनालाई नियन्त्रणमा लिएको छ। लागु औषध ब्युरो शाखा धनगढी र वडा प्रहरी कार्यालय धनगढीका साथै प्रहरी चौकी त्रिनगरबाट खटिएको टोलीले 4 किलो 690 ग्राम चरेस र 4 ग्राम 90 मिलिग्राम खैरो हेरोइनसहित 5 जनालाई पक्राउ गरेको हो। डोटीको शिखर नगरपालिका 8 घर भई हाल कैलालीको गोदावरी नगरपालिका 1 बस्ने 35 वर्षीय वीरबहादुर रावलले चलाएको सुदूरपश्चिम प्रदेश 04001 प 0665 नम्बरको मोटरसाइकल जाँच गर्दा 2 ग्राम 760 मिलिग्राम खैरो हेरोइनसहित पक्राउ परेका हुन्। यस्तै कैलाली चुरे गाउँपालिका 3 का 32 वर्षीय मोहन मल्ललाई 590 मिलिग्राम खैरो हेरोइनसहित नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। उनको मोबाइलको खोलभित्र हेरोइन लुकाएका थिए। बझाङ बुङ्गल नगरपालिका 8 घर भई धनगढी उपमहानगरपालिका 2 मा Jairam hotel and lodge restaurant चलाएका 32 वर्षीय राम बोहराको होटलमा छापा हान्दा 5 किलो 690 ग्राम चरेस फेला परेको थियो। चरेससहित बोहरालाई समेत नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। यस्तै धनगढी उपमहानगरपालिका 12 बस्ने 23 वर्षीय विजय विकले चलाएको सुदूरपश्चिम प्रदेश 01013 प 2345 नम्बरको मोटरसाइकल जाँच गर्दा 740 मिलिग्राम फेला परेको छ। विजय सहित उनको मोटरसाइकलमा सवारी 22 वर्षीय प्रदीप राणालाई पनि प्रहरीले पक्राउ गरेको छ। सन् 2015को आणविक सम्झौताको पालनामा तेहरान असफल भएपछि बेलायत, फ्रान्स र जर्मनीहरूले प्रतिबन्धहरू पुनः लागू गर्ने प्रयास थालेपछि रुसले शुक्रबार यसले अपूरणीय परिणामहरू निम्ताउन सक्ने चेतावनी दिएको छ। अपूरणीय परिणाम र थप त्रासदी निम्ताउनु अघि आफ्ना गलत निर्णयहरूमा पुनर्विचार गर्न हामी दृढतापूर्वक आग्रह गर्दछौँ, रुसको विदेश मन्त्रालयले विज्ञप्तिमा भनेको छ। रुसले 3 युरोपेली देशमाथि इरानको आणविक कार्यक्रमलाई लिएर जारी गतिरोधको शान्तिपूर्ण समाधान खोज्ने कूटनीतिक प्रयासलाई कमजोर पारेको आरोप लगाएको छ। रुस संयुक्त राष्ट्र सुरक्षा परिषदको स्थायी सदस्य र सन् 2015को संयुक्त व्यापक कार्ययोजना जीसीपीओएस को पक्ष हो। जीसीपीओएसले इरानलाई प्रतिबन्धहरू हटाउने बदला प्रतिबन्ध निलम्बन गरेको थियो। एएफपीले देखेको पत्र अनुसार फ्रान्स, बेलायत र जर्मनीले संयुक्त राष्ट्र सुरक्षा परिषदलाई उनीहरूले सम्झौता अन्तर्गत इरानले आफ्ना प्रतिबद्धताहरूको उल्लेखनीय गैर प्रदर्शनमा रहेको विश्वास गरेको सूचित गरेका छन्। प्यालेस्टाइनी प्राधिकरणका राष्ट्रपति महमुद अब्बास आगामी महिना आयोजना हुने संयुक्त राष्ट्रसङ्घको महासभामा भाग लिन नपाउने भएका छन्। विश्वका शक्ति राष्ट्रहरूले प्यालेस्टाइन स्वतन्त्र राज्यको पक्षमा बोल्ने तयारी गरिरहेका बेलामा अमेरिकाले अब्बास सहित 80 जना अन्य प्यालेस्टाइनी अधिकारीहरूको भिसा रद्द गरेको छ। अमेरिकी विदेश मन्त्री मार्को रुबियोले अब्बासमाथ शान्तिका लागि भइरहेका प्रयासलाई कमजोर पार्ने तथा एक काल्पनिक प्यालेस्टाइन राज्यको एकतर्फी माग गरेको आरोप लगाएका छन्। अमेरिकाले गरेको यो निर्णयको इजरायलले स्वागत गरेको छ। इजरायलले 2 वर्षको बीचमा 63,000 भन्दा बढी प्यालेस्टाइनीको गाजामा हत्या गरिसकेको छ। मारिने अधिकांश बालबालिका छन्। अमेरिकाले राष्ट्रसङ्घ महासभामा आउने सबै देशका अधिकारीहरूको यात्रा सहज बनाउने गरेको थियो, तर यो निर्णयलाई संसारभर विश्व मनका रूपमा लिएको छ। फ्रान्स, अस्ट्रेलिया, क्यानाडा सहितका देशले प्यालेस्टाइन स्वतन्त्र राज्यको पक्षमा उभिएका बेलामा अमेरिकाले यो निर्णय गरेको छ। फ्रान्सले महासभामा सो प्रस्ताव नै लैजाने गरी अगुवाई गरिरहेको छ।
कर्णाली प्रदेशमा पछिल्लो 10 वर्षमा विपदका घटनामा परी 619 जनाको मृत्यु भएको छ भने ठूलो भौतिक तथा आर्थिक क्षति भएको छ। कर्णाली प्रदेश आन्तरिक मामिला तथा कानून मन्त्रालयका अनुसार कर्णाली प्रदेशमा 2072 देखि 2081 सम्मको 10 वर्षको अवधिमा 619 जना व्यक्तिको विपदका घटनामा परी मृत्यु भएको हो। तथ्याङ्क अनुसार 10 वर्षमा प्रदेशभर 68 जना बेपत्ता भएका छन् भने 1266 जना घाइते भएका छन्। यो अवधिमा सबैभन्दा बढी जाजरकोट जिल्लामा विपदबाट 184 जनाको मृत्यु भएको छ भने सबैभन्दा कम मुगुमा 26 जनाको मृत्यु भएको छ। यस्तै रुकुममा 92 जना, कालीकोटमा 84 जना, जुम्लामा 47 जना, हुम्लामा 46 जनाको विपदमा घटनामा परी मृत्यु भएको छ। त्यसैगरी सल्यानमा 39, दैलेखमा 36, डोल्पामा 35 जना र सुर्खेतमा 30 जनाको मृत्यु भएको छ। एक दशकको अवधिमा सबैभन्दा धेरै पहिरोबाट 180 जनाको मृत्यु भएको छ। यस्तै भूकम्पका कारण 154 जनाको मृत्यु हुँदा आगलागीबाट 64 जनाको मृत्यु भएको प्रदेश सरकारका विपद सहजकर्ता उज्जवल अधिकारीले जानकारी दिए। तथ्याङ्क अनुसार विपदबाट 10 वर्षमा झण्डै रु 3.5 अर्ब बराबरको क्षति भएको छ। गुल्मी जिल्लाको उनायचौरमा 132 केबी क्षमता भएको सब स्टेशन निर्माण सम्पन्न भए पनि हस्तीचौर सामुदायिक विद्युतीकरण क्षेत्रमा समस्या जस्ताको तस्तै रहेको छ। जिल्लाको इस्मा गाउँपालिका वडा नम्बर 1-2 का हस्तीचौर क्षेत्रमा वर्षौंदेखि विद्युत आपूर्तिमा समस्या रहँदै आएको छ। पहिले बुटवलमा रहेको सब स्टेशनमा गुल्मीमा विद्युत वितरण हुँदै आएको थियो, जसका कारण लामो दूरीमा फल्ट पत्ता नलाग्ने जस्ता समस्याले जिल्लावासी आजित थिए। त्यसको दीर्घकालीन समस्या समाधान गर्न भन्दै करोडौं रकम खर्चेर जिल्लाको रेसुङ्गा नगरपालिका 7 को उनायचौरमा 132 केबीको सबस्टेशन निर्माण भएको छ। गत वर्षदेखि सञ्चालनमा आएको उक्त सबस्टेशनले गुल्मी र छिमेकी जिल्ला बागलुङको बुर्तिबाङसम्म विद्युत सुधार गर्ने लक्ष्य लिएको छ। तर गुल्मी जिल्लामा सञ्चालनमा आए पनि विद्युत आपूर्तिमा उल्लेख्य सुधार भने भएको छैन। जिल्लाभर केन्द्रीय र सामुदायिक विद्युत प्राधिकरण मार्फत विद्युत वितरण हुँदै आएको छ। तर जिल्लामा सामुदायिक मार्फत वितरण भएका ठाउँमा नियमित बत्ती नहुने, बिग्रे पनि समयमै मर्मत नहुने समस्या भने उस्तै छ। अमेरिकाको एक पुनरावेदन अदालतले राष्ट्रपति डोनाल्ड ट्रम्पले लगाएका अधिकांश ट्यारिफ भन्सार शुल्क अवैध भएको फैसला सुनाएको छ। यस फैसलाप्रति राष्ट्रपति ट्रम्पले पनि प्रतिक्रिया जनाएका छन्। उनले ट्रुथ सोशलमा लेखेका छन्, सबै ट्यारिफ अहिले पनि लागू छन्। आज अत्यन्त पक्षपाती पुनरावेदन अदालतले गलत रूपमा हामीले लगाएका भन्सार शुल्कहरू हटाइनुपर्ने भनेको छ, तर उनीहरूलाई थाहा छ अन्त्यमा अमेरिका नै विजयी हुनेछ। ट्रम्पले अदालतको निर्णयलाई अमेरिका विनाश गर्ने भन्दै आलोचना गरेका छन्। यदि यो निर्णय कायम रह्यो भने यसले वास्तवमै अमेरिकालाई नष्ट गर्नेछ। उनले भनेका छन्, यदि यी ट्यारिफ कुनै पनि समय हटाइए भने यो देशका लागि महत्त्वपूर्ण रूपमा विनाशकारी हुनेछ। यसले हामीलाई आर्थिक रूपमा कमजोर बनाउनेछ, तर हामी बलियो रहनै पर्छ। ट्रम्पले यी ट्यारिफलाई International Emergency Economic Power Act अन्तर्गत लागू गरेका थिए, जसले राष्ट्रपति असामान्य र असाधारण खतरा विरुद्ध कदम चाल्न सक्ने अधिकार दिन्छ। ट्रम्पले व्यापार असन्तुलनलाई राष्ट्रिय सुरक्षाका लागि हानिकारक भन्दै व्यापार क्षेत्रमा राष्ट्रिय आपतकाल घोषणा गरेका थिए। तर अदालतले ट्यारिफ लगाउने अधिकार राष्ट्रपतिसँग नभएको र यस्तो कर लगाउने अधिकार संसदको मूल शक्तिलाई भएको ठहर गरेको छ। सहरवासीहरू मोबाइल फोनको लतमा फसेर दिनभर फोनको स्क्रिनमा झुन्डिन थालेपछि जापानको टोयोआके सहरले नयाँ नियम लागू गर्ने भएको छ। आइची प्रान्तस्थित टोयोआके सहरले नयाँ विधिको मस्यौदा तयार पारेको छ, जसअनुसार सहरवासीले आफ्नो काम र विद्यालय बाहिरको समस्यामा अधिकतम 2 घण्टासम्म मात्रै मोबाइल फोन चलाउन पाउनेछन्। यद्यपि उक्त नियम उल्लङ्घन गर्नेलाई सजायको कुनै प्रावधान भने कानूनमा उल्लेख राखिएको छैन। नयाँ कानून अन्तर्गत नगर सरकारले नागरिकहरूलाई आफ्नो स्क्रिन टाइम दैनिक 2 घण्टामा सीमित पार्न आग्रह गर्नेछ। मस्यौदा विधेयक अनुसार उक्त स्क्रिन टाइमको सीमा सबै सहरवासीका लागि लागू हुने भए पनि बाध्यकारी भने छैन र सीमा उल्लङ्घनमा जरिवानाको प्रावधान पनि राखिएको छैन। शुक्रबार जारी गरेको विज्ञप्तिमा टोयोआकेका मेयर मासाफुमी कोकीले भनेका छन्, यो प्रस्तावको उद्देश्य मोबाइल फोनको अत्याधिक प्रयोगलाई रोक्नु हो, जसले अनिन्द्रा लगायतका शारीरिक तथा मानसिक स्वास्थ्य समस्या निम्ताएको छ। उक्त कानूनमा प्राथमिक विद्यालयमा जाने उमेरका बालबालिकाहरूलाई रातको 9 बजेपछि फोन हेर्न नदिन सिफारिस गरेको छ भने माध्यमिक विद्यालयका विद्यार्थी र त्यसभन्दा माथिकालाई राति 10 बजेपछि फोन नचलाउन अनुरोध गरिएको छ। डोनाल्ड ट्रम्प प्रशासनले पूर्व उपराष्ट्रपति कमला ह्यारिसको गुप्तचर सेवाको सुरक्षा फिर्ता लिएको व्हाइट हाउसका एक अधिकारीले बताएका छन्। सीएनएनका अनुसार तत्कालीन राष्ट्रपति जो बाइडेनको डेमोक्रेटिक पार्टीका तर्फबाट राष्ट्रपति पदका लागि निर्वाचित उपमेयर ह्यारिसका लागि अनुमोदन गरेको समयावधि जुलाई 21मा समाप्त भएको थियो। ह्यारिसका एक वरिष्ठ सहयोगीले एपीएफलाई बताए अनुसार ह्यारिस अमेरिकी गुप्तचर सेवाको व्यावसायिकता, समर्पण र सुरक्षाप्रतिको अटुट प्रतिबद्धताका लागि आभारी छिन्। ह्यारिसले चुनाव हारेदेखि नै उनले आफूलाई कम चर्चामा राखेकी छन्। उनले आफ्नो असफल राष्ट्रपति पदका लागि आफूले लेखेको पुस्तकको प्रचारका लागि यो शरद ऋतुमा भ्रमण गर्नेछिन्। यो यात्राले उनलाई अक्सर सार्वजनिक रूपमा उपस्थित हुन बाध्य पार्नेछ। ह्यारिसले ट्रम्प विरुद्ध आफ्नो छोटो राष्ट्रपति दौडको अवधिलाई पुस्तकको शीर्षक 107 दिन दिएकी छन्। साइमन एन्ड सुस्टद्वारा प्रकाशित संस्मरणमा सेप्टेम्बर 23मा संयुक्त राज्य अमेरिकामा सार्वजनिक हुनेछ। चीनको सिचुवान प्रान्तको चेङदु सहरमा एउटा अनौठो घटना सार्वजनिक भएको छ। उच्चस्तरीय अपार्टमेन्टमा बस्दै आएकी एक महिला झ्याल सफा गर्ने कामदारले नाङ्गै सुतिरहेको अवस्थामा देखेपछि डिप्रेसन र मानसिक आघातको शिकार भएकी छिन्। स्थानीय मिडियाका अनुसार श्रीमान चेङ्गेले गत अप्रिलमा यो घटना भएको र त्यसयता उनकी पत्नी डिप्रेसन र चिन्ताग्रस्त अवस्थाबाट पीडित भएको बताएका छन्। दम्पतिले महिनामा करिब 10,000 युवान $1,390 तिरेर लग्जरी अपार्टमेन्ट भाडामा लिएका थिए। उनीहरूले व्यवस्थापनलाई झ्याल सफा गर्ने बेलामा पहिले नै खबर दिन आग्रह गरेका थिए, तर एक बिहान दुई कामदार अचानक बेडरुमको झ्याल बाहिर देखिएपछि नग्न अवस्थामा सुतिरहेकी श्रीमती चेङ अत्तालिएकी थिइन्। यो घटनाले उनलाई गहिरो मानसिक आघात पुर्याएको श्रीमान चेङले सामाजिक सञ्जालमा लेखेका छन्। 4 महिना भइसकेको छ। चिकित्सकले मेरी श्रीमतीलाई डिप्रेसन र एन्जाइटी चिन्ता भएको बताए। उनले भने, मैले व्यवस्थापनसँग सार्वजनिक माफी र उचित क्षतिपूर्ति मागे, तर उनीहरूले अस्वीकार गरे। सुरुमा फलफुल लिएर आएर माफी मागेपछि 3 महिनादेखि उनीहरूले कुनै चासो देखाएका छैनन्। हालसम्म अपार्टमेन्ट व्यवस्थापनले आगामी भाडामा 600 युवान छुट दिने प्रस्ताव मात्र गरेका छन्, जुन मासिक 10,000 युवान तिर्ने दम्पतिका लागि अस्वीकार्य भएको छ। यो प्रकरण चीनको सामाजिक सञ्जालमा व्यापक बहसको विषय बनेको छ। कतिपयले व्यवस्थापनलाई दोषी ठहराएका छन् भने अरूले महिलाहरूले पर्दा नलगाएर सुत्नु पनि गल्ती भएको बताएका छन्। कतिपयले त व्यङ्ग्य गर्दै उनले कामदारको ज्यान नै जोखिममा पारिन्, कसो आत्तिएर झ्यालबाट खसेनन् भनेका छन्। चीनको ग्वाङडोङ प्रान्तको झानजियाङका 19 वर्षीय युवक आफ्नी 17 वर्षीय प्रेमिकाद्वारा म्यानमार स्थित ठगी गृहलाई बेचिएपछि 4 महिनासम्म दास जीवन व्यतीत गर्न बाध्य भएका छन्। चिनिया सञ्चार माध्यमका अनुसार पीडित युवक र किशोरीबीच स्थानीय पुल हलमा भेट भएको थियो। आकर्षक लुगा र नक्कली महँगो ब्याग बोकेर आउने किशोरीले आफू धनी परिवारकी भएको भ्रम सिर्जना गरेकी थिइन्। उनले पटक पटक प्रेमीलाई दक्षिण एसियामा आम्दानी हुने कामको प्रलोभन दिइन्। परिवारले अस्वीकार गरे पनि युवक प्रेमिकाको कुरा मान्दै अन्तत सहमत भए। यस वर्ष फेब्रुअरीमा उनीहरू थाइल्यान्ड गएका थिए। फर्कदासम्म थाइल्यान्ड म्यानमार सिमानामा किशोरीले कसैलाई लिन जानु छ भन्दै प्रेमीलाई बीच बाटोमै छाडिन्। त्यसपछि सशस्त्र समूहले युवकलाई अपहरण गरी मोबाइल र कागजात खोसेर गोप्य कम्पाउन्डमा लगे। त्यहाँ उनलाई टाउको खौराएर दिनमा 16-20 घण्टा कम्प्युटरमा बस्दै आफ्नै देशवासीलाई ठग्ने काम गर्न बाध्य पारियो। कोटा पुरा नभएमा लट्ठी र फलामका डन्डाले निर्घात पिटाई हुन्थ्यो। लगातारको यातनाका कारण युवकले 10 किलो तौल गुमाएर सुन्ने क्षमता स्थायी रूपमा क्षतिग्रस्त भयो। 4 महिनापछि अपहरणकारीहरूले परिवारसँग फिरौती मागे। पीडित परिवारले 3.5 लाख युवान करिब $49,000 जुटाएपछि गत जुलाईमा उनलाई मुक्त गरिएको हो। तर अहिले उनी निरन्तर डर, चिन्ता र त्रासमा बस्छन्। राति सुत्दा समेत दुस्वप्न देख्ने गरेको परिवारले बताएको छ। यसबीच प्रेमिकालाई भने थाइल्यान्ड भ्रमण सकेर चीन फर्किए लगत्तै पक्राउ गरिएको छ। उनलाई म्यानमारको ठगी गृहसँग मिलेर अपहरणमा संलग्न भएको आरोपमा कानुनी कारबाही सुरु गरिएको छ। उनी त केवल 17 वर्षकी छिन्। कसले सोच्थ्यो यति कम उमेरमा पनि यति ठूलो अपराध गर्न सक्छिन् भनेर पीडितकी युवतीकी दिदीले सञ्चारकर्मीलाई बताइन्। हस्त दर्शक महानुभावहरू, यससँगै तपाईँहरूमाझ आजका सबै मुख्य मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुनेछौँ। बिहान 5 बजे र साँझ 5 बजे हाम्रो यस युट्युब च्यानलमा दैनिकी समाचारहरू हेर्न भने नबिर्सनुहोला। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।